ल्याम चाट्दै आँप खाइरहेको छ। हाम्रो विशाल सरकै याद आयो मलाई। विशाल सरले यस्तो पुरा अस्ति औँला चाटी चाटी केक खाइरहेको थियो नि, यसले नि हात चाटी चाटी आँप खाइरहेको थियो। के छ भित्र? ए औँला। ए त यो त अर्कै लोकेसन पऱ्यो। अब भोलि मात्र आउँछ ल, भोलि यस्तै टाइमतिर। त्यो सिफल चोर, चाबेलको सिफल चोर लेखेको रहेछ र क्या। ए ल ल ल, यो गलत मिस्टेक परेछ यो लोकेसन। भोलि यस्तै टाइममा आइपुग्छ है त, कल आउँछ तपाईँलाई ल। त्यसम्म दिउँ कि के हो कागलाई? आइज। सोखा? सोखा होइन, कालो पुल पो थियो त लोकेसन त हजुरको। अँ कालो पुल होइन र? मलाई चाहिँ भित्र बोलाएर बाहिर खोज्नु भएको।
यसो भित्र छिर्नु भनेको मात्रै हो क्या।
ल ठिक छ। अघि आएको थियो कि फोन लागेन, अनि फोन लागेन म गएँ, अनि त्यहाँ पुगेपछि सम्झेँ क्या तपाईँको त नम्बर मिस्टेक थियो, अनि फेरि डायल गरेर।
उठेन। नम्बर मिस्टेक।
अँ मतलब तपाईँको यो 4204 होइन, अनि यहाँ चाहिँ तपाईँको अपडेट चाहिँ के गरेको छ भने कता छ नम्बर?
98 4 20 0 हो। यही हो त।
होइन 64 के अरे 64 राखेको छ के, गलत हालिदिएछ कि, अनि फेरि फर्केर आएको म।
98 4। ए ए ए।
हेलो।
अङ्कल देखिसकेँ, यता छु म।
A few moments later.
सगुन अब यहाँको छ होइन, सगुन गोल्ड एन्ड सिल्भर हाउस के, ट्याक्क यहाँ देखेपछि निस्किन्छ। 170 छ ल।
लिएर।
अँ यो लिएर जाने, जानु पऱ्यो। 10 छैन रहेछ, फेरि 10 ल्याइदिन्छु। ल यता रहेछ। त उता शीतलमा जानु, यहाँ घाम आयो। भयो। हजुर लिन आउनु भयो? एकैछिन ल।
170 हो।
हजुर कन्टिन्यू गर्नु। गयो।
अनलाइन गरिदिनु।
ए हुन्छ, चलाउनु।
कल भयो।
भयो।
Thank you.
ल
तपाईँसँग नेट छ?
हेर्नु चलेन, नाम युज गर्नुपर्छ मेरो चाहिँ वाइफाई खोल्नु। ओप्पो 8 नाम हेर्नु ल, एकछिन माथि एकचोटि त्यहाँ हजुर 1 देखि 8 सम्म।
यो
ल हस्। अब अर्को छ पाण्डे पसल खोज्नु पर्ने रे। कता खोज्नु पाण्डे पसल? लास्टमा फेरि पसल खोज्यो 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 खोज्यो, बल्ल पसल भेट्यो। अनि फोनै नउठाइदिने रे फेरि। पाण्डे स्टोर त यहीँ रहेछ, पाण्डे स्टोर त यहीँ देखिहालेँ मैले। फोन चाहिँ पो उठाउँछ कि उठाउँदैन अब। के छ भित्र? ए औँला।
Thank you.
यस्तो ल्याम ल्याम चाट्दै आँप खाइरहेको छ। हाम्रो विशाल सरकै याद आयो मलाई। विशाल सरले यस्तो पुरा अस्ति औँला चाटी चाटी केक खाइरहेको थियो नि, यसले नि हात चाटी चाटी आँप खाइरहेको थियो। अनि खानु त चाटी चाटी नै खाने हो, राम्रो हो, एकदम राम्रो हो, चाटी चाटी खानुपर्छ। अनि बरफ पनि त हामी चिप्दै चिप्दै खान्छौँ नि होइन, त्यस्तै हो। ठिक छ, खानुपर्छ चाटी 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 खाँदै लाग्छ भन्छ होइन।
अनि घरमा
खाउँ कि नखाउँ, खाउँ कि नखाउँ, खानु मन नलागी नलागी गरेर खायो भने जिउमा लाग्दैन अरे भन्छ। हो त्यो अब चाटी चाटी पुरा मन लागि लागि खाएको हो नि त होइन। ए ट्याक्सेस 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 फोनै गर्न बिर्सिरहेको झट्टै गफको तालमा फोनै गर्न बिर्सिरहेको, यहाँ निस्किसकेपछि यार। त्यति बेलासम्म नि पुगेन छ, 3 बजेसम्म जसरी पनि चाहिने भन्ने सामान त। त्यस्तै हो, 5 बजे हुन्छ भनेको, अघि 5 बजे भइसक्यो, अहिले 43 मिनट गइसकेको छ। हजुरको टेक्सेसदेखि भित्र कहाँनिर हो म्याम? टेक्सेसदेखि भित्र कहाँनिर हो म्याम लोकेसन हजुरको? म यहाँ आइपुगेको थिएँ भनेको। ए तपाईँ हुनुहुन्छ कि हुनुहुन्न साँच्ची? तपाईँ त बाहिर पो जान्छु भन्नुभएको थियो है। ए कता हुनुहुन्छ, कता यो किराना पसलतिर हो? ब्लू ब्लू कलरको छ होइन त? यही हो जस्तो लाग्यो मलाई। यही हो जस्तो लाग्यो, निस्किनु त। पार्लरनिरको। ल निकालेकै छैन फेरि सामान। 579 0579। आज चाहिँ क्यासै हो। ल मसँग 500 छैन जस्तो छ अब। ए रहेछ रहेछ। ल त्यत्रो बेर खोज्दा चाहिँ किन नभेटेको त हौ। यसको रिन्यू गरेको लाइसेन्स आइसकेको छ, मेरो 2 वर्ष बढी भइसक्यो आउँदैन, 3 वर्ष बढी भइसक्यो। म पनि छिर्नु पर्ला एकपल्ट यार। लाइसेन्स रिन्यू गरेको लिन जान्छु भन्थ्यो, गयो भने आइसकेछ। फेरि रिन्यू गर्ने बेला भइसक्यो यार, स्मार्ट कार्ड आउँदैन, कागज मात्र कति बोक्नु यार, दिक्क लाग्दो, फाटेर च्यातेर। हजुरको ठ्याक्कै सिफल चौरदेखि कता हो म्याम? हजुर म सिफल चौरीको पिपल कोटमा छु। हजुरको कुन साइडमा पर्छ लोकेसन? अब फेरि ग्रिन हिल सिटी पुग्नुभयो तपाईँ। सिफल चौरी भने होइन तपाईँले? फेरि सिफल चोर लेखा रहेछ र सिफल चोर हो भन्दाखेरि हो भन्नुभयो र यता लिएर आएँ। ए त यो त अर्कै लोकेसन पऱ्यो। अब भोलि मात्र आउँछ ल, भोलि यस्तै टाइमतिर। ए सिफल चोर, चाबेलको सिफल चोर लेखेको रहेछ र क्या। ए ल ल ल, यो गलत मिस्टेक परेछ यो लोकेसन, भोलि यस्तै टाइममा आइपुग्छ है त, कल आउँछ तपाईँलाई ल। ए चुचेपाती भाटभटेनी अगाडि नै हो ठ्याक्कै। ए ल त्यसो भए त भोलि म 12:30देखि 1 बजीसम्म आएर कल गर्छु है त। ल ल हस् हस् हस्। कहाँ शिव चोक रहेछ, सिफल चोक लेख्ने चाहिँ कस्तो के लेखेको सिफल चोक रे? ए सम्म दिउँ कि क्या हो कागलाई? आइज कस्तो यार तनाव भने यार। सिफल चौर आएर फोन गरेको या शिव चोक पो भन्छ। Green hill city Shiv Chowk. अब ए सिधै छ त यार। भनेपछि अब यो रमाइलोलाई फोन गरौँ है त। कहाँ अब मिस्टेक लोकेसन परेर मरेछ यार। त थारी भान कि लगाइ रे। हेलो हजुरको एकछिन सामान थियो हो म्याम? लोकेसन कता हो हजुरको? टोखा? टोखा होइन, कालो पुल पो थियो त लोकेसन त हजुरको। कालो पुल होइन र? ए फेरि त्यो राइडरले मलाई यहाँ चाबेलको चाहिँ भत्किएको पुल भनेर पठाएको, खासमा टोखाको चाहिँ पो हो। लौ ए फेरि उहाँले मलाई दिनुभएछ, म चाहिँ यताको भनेर क्या। ल हुन्छ ल, भोलि आउँछ ल अब हजुरलाई यस्तै टाइमतिर बेलुकातिर। खालि यो भत्किएको पुल चाबेलको र टोखाकोमा झुकिहाल्दो रहेछ क्या। ल त्यही त उहाँले चाहिँ मलाई भन्नु भएन क्या भत्किएको पुल। एक त खासमा चाहिँ मलाई कालो पुल भनेर दिनुभएको, अझ यहाँ चाबेलको कालो पुल भनेर दिनुभएको। ल ठिकै छ, भोलि आउँछ नि त है। ल हवस् हवस्। कसले फलोअप गरेको हो यो? यो अनिस सरले फलोअप गरेको यार। यो अनिस सर पनि अनिस सर पनि अनिस सरै रहेछ यार। दुईवटा त यस्तो हेर्न सरासर यार गलत लोकेसनको परेछ भने। चाबेल कालो पुल भनेर दिएर उहाँ टोखाको भत्किएको पुल रहेछ। चाबेल भत्किएको पुल भनेर दिएर उहाँ टोखाको भत्किएको पुल रहेछ। अर्को सिफल चोक भनेर उहाँ शिव चोक रहेछ नारायणटारको। ए बाबा उठाले रे बाबा उठाले, गौशाला फोन उठाले, फोनै नै उठाला हो। लु हो त, अब हुनेले फोन उठाउँदैन, नहुनेले फोन उठाउँछ। उहाँ कहाँ कहाँको पर्छ, कहाँ कहाँको पर्छ, टोखाको पर्छ, नारायणटारको पर्छ फोन उठाउनेको चाहिँ। अब यहीँ हाम्रो लोकेसन भएको चाहिँ फोनै उठाउँदैन। उठाले रे बाबा, फोन उठाइएन, उठाइएन, उठाइएन। लु नउठाउने रहेछ, बाक होला बुर्जो बिहा।